नेपाल र नेपालीको इतिहास केवल तिथिमितिको कथा मात्र होइन, यो महान व्यक्तिहरूको सङ्घर्ष, बुद्धिमत्ता र आत्मनिर्भरताको ऐना हो। जसले आज इतिहासलाई भुल्छ, भोलि इतिहासले उनीहरूलाई पनि भुल्नेछन्। नमस्ते, म नवराज राई पल्टने, तपाईँलाई हाम्रो MN journey 58 YouTube च्यानलमा स्वागत छ। आज यस विशेष भिडियोमा हामी नेपाल र नेपालीले भुल्नै नहुने 5 इतिहासको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोले तपाईँलाई तपाईँको जीवन सार्थक र भावी पुस्ताहरूको सामु प्रेरणादायी बन्न मद्दत गर्नेछ। प्रस्तुत छ नेपालका 5 इतिहासका स्तम्भहरू।
पहिलो नम्बर, एकता र दूरदर्शिताको प्रेरणा, पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा संसारलाई एउटा महत्त्वपूर्ण पाठ दिए। छिमेकीसँग मित्रता गर, टाढाका शत्रुबाट बच। उनले बुझेका थिए कि हामी जति सानो र छोटो टुक्रामा विभाजित हुन्छौँ, हाम्रो शक्ति उति नै कमजोर भएर जान्छ, तर एकतामा बल हुन्छ। आज हाम्रो व्यक्तिगत जीवनमा पनि सफलता चाहिन्छ भने हामीले सहकार्य र दूरदर्शिता अपनाउनु पर्छ। जीवनमा इतिहास कोर्न व्यक्तिगत स्वार्थ होइन, दीर्घकालीन सोच राखेर अघि बढ्नुपर्छ।
तपाईँ आफू एक्लो यात्रा कतिसम्म गर्नुहुन्छ, काहीँ न काहीँ त तपाईँको कदम थमिनेछ। सफलताको पदमा हातेमालो गरेर यात्रा गर्न सके यात्रा दीर्घकालीन र सफलता सुनिश्चित गर्न सकिन्छ।
दोस्रो नम्बर, आत्मनिर्भरता र देशभक्तिको प्रेरणा, भीमसेन थापा। भीमसेन थापाले नेपाललाई आत्मनिर्भर बनाउन धेरै प्रयास गरे। उनले बलियो सेना निर्माण गरे, उद्योग व्यापार प्रवर्धन गरे र विदेशी हस्तक्षेपबाट नेपाललाई बचाउन खोजे। तर अफसोस, उनका विचारलाई बुझ्ने समय त्यस बेला थिएन। त्यही समयमा नबुझ्नाले अहिले नेपाल र नेपालीको विडम्बना, चिया कफी बेच्न होस् या गिटी कुट्न, सानोभन्दा सानो रोजगारीको लागि पनि विदेशिनु पर्ने बाध्यता छ। तर आज हामीले यो पाठ सिक्नै पर्छ, आत्मनिर्भर बन्ने।
आज फेरि हामीले पनि आत्मनिर्भरताको बाटो अपनाउन नसके फेरि भोलि हाम्रा भावी पुस्ताले पनि विदेशको प्रचण्ड घाममा खलखल पसिना बगाउन बाध्य हुन्छन् अनि हामी हाम्रा भावी पुस्ताहरूको दुर्दशा देखेर मनमा खिन्नता बनाउनु बाहेक अरू केही उपाय हुँदैन।
तेस्रो नम्बर, नारी शक्ति र धैर्यताको प्रेरणा, सीतामाता। न्यायप्रिय शासक राजा जनक, जसले ज्ञानलाई सबैभन्दा ठूलो सम्पत्ति माने, उनकी छोरी सीताले संसारलाई धैर्यता, सहनशीलता र नारी शक्तिको पाठ सिकाए। आज महिलाहरूले पनि बढ्दो टेक्नोलोजीलाई बुझेर आत्मनिर्भर बन्ने र न्यायका लागि लड्ने हिम्मत नहार्ने प्रेरणा लिनुपर्छ।
साथै हामीले पनि सीता माताले जस्तै जीवनमा धैर्यता राख्न सके जीवनमा आउने हरेक कठिनाइहरूलाई सहजै पार गर्न सकिनेछ।
चौथो नम्बर, सिप र परिश्रमको महत्त्वको प्रेरणा, अरनिको, जो एकजना सिपालु कलाकार थिए, जसले सानो उमेरमा नै आफ्नो अद्भुत कलाकृति निर्माण प्रतिभाले नेपाल मात्र होइन, चीन र मङ्गोलियासम्म प्रसिद्ध भएर देखाए। यो इतिहासबाट हामीले सिक्नुपर्छ कि यदि हामीसँग कुनै सिप छ भने यसलाई पूर्ण रूपले निखारेर संसारभरि चिनाउन सकिन्छ। हामीले केवल आफ्नो जागिरमा मात्र निर्भर रहनु हुँदैन, हामीले आफ्नो सिप विकासमा पनि ध्यान दिनुपर्छ।
याद राख्नुहोस्, तपाईँको जागिर भनेको तपाईँको हात पाउ चलेसम्म मात्र हो, तर तपाईँको सिप विकासमा ध्यान दिनुभयो भने तपाईँको सिप विकासले भोलि इतिहास कोर्न सक्नेछ।
पाँचौँ नम्बर, अधिकारका लागि सङ्घर्षको प्रेरणा, 2007 सालको प्रजातान्त्रिक आन्दोलन। नेपालको इतिहासमा 2007 सालको क्रान्ति कोसेढुङ्गा साबित भयो। जनता लामो समयसम्म राणा शासनको अत्याचार सहेर बस्न सकेनन् र अन्ततः सङ्गठित सङ्घर्षबाट प्रजातन्त्र ल्याए। यो इतिहासले सिकाउँछ कि अधिकार आफै पाइँदैन, अधिकारको लागि सङ्घर्ष गर्नुपर्छ। जीवनमा परिवर्तन चाहिन्छ भने केवल गुनासो गरेर बस्नु हुँदैन, मेहनत गर्नुपर्छ, चुनौतीहरूको सामना गर्नुपर्छ।
तपाईँले नभुल्नुहोस्, जीवनमा जबसम्म तपाईँले परिश्रम गर्नुहुन्न तबसम्म सफलता पाउन सक्नुहुन्न। इतिहास केवल विगतका कथा होइन, भविष्य देखाउने एउटा ऐना हो। जबसम्म हामीले पृथ्वीनारायण शाहको एकीकरण दूरदर्शिता, भीमसेन थापाको आत्मनिर्भरता, सीतामाताको धैर्यता, अरनिको सिप र 2007 सालको सङ्घर्षलाई बुझेर जीवनमा अमल गर्न सक्दैनौँ, तबसम्म न त हामी नेपालीको जीवनस्तर माथि उठ्नेछ, न त नेपालको अवस्था स्थिति नै परिवर्तन हुनेछ। त्यसैले आजैबाट तपाईँ हामी पनि हातेमालो गरेर यी माथिका इतिहासका 5 स्तम्भहरूलाई जीवनमा र व्यवहारमा अमल गरौँ र आफ्नो र आफ्नो देशको अवस्था र स्थितिलाई परिवर्तन गरौँ। धन्यवाद। तपाईलाई आजको जानकारी कस्तो लाग्यो कृपया आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक, सेयर र यस्तै जानकारीमूलक भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यदि तपाईँ नेपाली भाषा र नेपाली साहित्यलाई माया गर्नुहुन्छ भने मैले लेखेको उपन्यास परिबन्धन बजारमा उपलब्ध भइसकेको छ। साथै तपाईँ संसारको जुनसुकै ठाउँमा रहेर पनि इबुकको फर्म्याटबाट उपन्यास पढ्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा भएको लिङ्कलाई क्लिक गरेर इबुक पढ्न सक्नुहुनेछ। फेरि अर्को भिडियोमा अर्को विषयको साथमा हजुरहरू सामु भेट गर्नेछु। तबसम्मको लागि म नवराज राई पल्टने बिदा हुन चाहन्छु। शुभ दिन, शुभरात्रि।